गाईको दुध भन्छौँ हामी। गाईको दुध चाहिँ सकेसम्म बच्चालाई 1 इयरसम्म स्टार्ट गर्नु हुँदैन। मेरो ओपिडीमा कतिजना आउनुहुन्छ, 3 मन्थ 4 मन्थ्समै उहाँहरूले कम्प्लिमेन्ट्री फुड स्टार्ट गरिसक्नु भएको हुन्छ, गाईको दूध पनि दिइसक्नु भएको हुन्छ। त्यो एकदम गलत कुरा हो। कम्प्लिमेन्ट्री फुड भनेको तपाईँले WHO को मापदण्ड अनुसार 6 मन्थ्स नभइकन स्टार्ट गर्नु हुँदैन, किनभने 4 मन्थ्समै तपाईँले कम्प्लिमेन्ट्री फुड स्टार्ट गर्नुभयो भने बच्चाको किडनी, बच्चाको आन्द्रा मच्योर नभइसकेका भएर बच्चालाई धेरै कम्प्लिकेसन हुन जान्छ र आफ्टर 6 मन्थ्स स्टार्ट गर्नु भएन भने मैले भनिहालेँ न्युट्रिसनको कमी हुन जान्छ। त्यही भएर यो राइट टाइम हो। तर गाईको दुध चाहिँ तपाईँले 1 इयरपछि मात्र स्टार्ट गरेको राम्रो हुन्छ, किनभने गाईको दुधको प्रोटिनलाई बच्चालाई एकदमै एलर्जी हुन्छ। त्यसले गर्दा बच्चाले अलिकति छिटै स्टार्ट गर्नुभयो भने किडनीले राम्रोसँग फिल्टर गर्न नसक्ने, आन्द्राले राम्रोसँग पचाउन नसक्ने, फुड एलर्जी हुने, बच्चालाई डाइरिया, भमिटिङ, ऱ्यास हुने, यो धेरै समस्याहरू हामीले देखाएको छौँ। कहिलेकाहीँ बच्चालाई अलिक सिरियस कन्डिसन भएर डायलासिससम्म गर्नुपर्ने पनि देखाएको छौँ। त्यही भएर मैले बारम्बार भनिरहेको छु, गाईको दुध चाहिँ 1 इयर नभएसम्म बच्चालाई स्टार्ट नगरिदिनु होला।